नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज चाहिँ 29 अप्रिल 29 बुधबार है, र आज मार्केट घटेको छ। र एउटा कुरा तपाईँले के विचार गर्नु भने यो मार्केट घटिरहेछ नि है, यो भोल्युम हेर्नु त ड्राई छ, भोल्युम पुरै ड्राई छ। यतातिर यता यहाँबाट हेरौँ ल, यहाँबाट हेर्दा सजिलो हुन्छ। यहाँ हेर्नु है त, भोल्युम हेर्नु त ड्राई छ हो। भन्न खोजेको यो जति सेलिङ आएको छ नि, यो रिटेलरले सेलिङ दिइरहेछ, स्मार्ट मनी र बिग प्लेयरको सेलिङ छैन यहाँ, बुझ्नुभयो। के गरी भोल्युम धेरै आएको भए चाहिँ जब घट्थ्यो नि, जब घट्थ्यो तब घट्दाखेरि भोल्युम धेरै आएको भए चाहिँ चिन्ताजनक हुन्थ्यो, बुझ्नुभयो। किनभने त्यो सिनारियो बेग्लै हुन्थ्यो। त्यो बेला चाहिँ स्मार्ट मनी अथवा ठुल्ठुलो खेलाडीले बेचेर भाग्ने तर्खर गरे जस्तो देखिन्छ। तर अहिले जति पनि भोल्युम आएको छ ड्राई छ, यो सबै रिटेलरको भोल्युम हो, बुझ्नुभयो, रिटेलरले दिएको भोल्युम हो है त। र हिजै अलिकति नेगेटिभ देखिन्थ्यो, किनभने यो मुभिङ एभरेज भन्दा चाहिँ कस्तो हुन्छ भने नि, यो मुभिङ एभरेजले ट्रेन्ड देखाउँछ कि ट्रेन्ड यो जहिले पनि तपाईँले स्क्रिप्ट किन्दाखेरि तपाईँ ट्रेडिङ गर्नुहुन्छ भने यो मुभिङ एभरेजभन्दा माथि बसेको हुनुपर्छ किन्ने बेला, बुझ्नुभयो। मुभिङ एभरेजभन्दा माथि बसेको स्क्रिप्ट छ भने मात्र किन्नुपर्छ। यो ट्रेन्ड जोन जे मर्फीले एउटा उसले भनेको छ कि उसले trend is friend until it bend, बुझ्नुभयो। Trend is friend until it bend भनेको ट्रेन्ड जुन स्टक ट्रेन्ड छ त्यो मात्र फ्रेन्ड हो है। जस्तै यो मुभिङ एभरेजभन्दा माथि बस्छ भने मात्र त्यो स्टक ट्रेन्डमा जान्छ, के अरे मुभिङ एभरेजभन्दा तल आयो भने चाहिँ त्यो ट्रेन्डमा हुँदैन है। Until it bends, trend is friend until it bends है त। सो यसले मुभिङ एभरेजभन्दा तल आउन थालिसक्यो है, अब ट्रेन्डमा छैन भन्ने बुझिन्छ नेप्से है। र अब कहाँसम्म आउन सक्छ भनेर तपाईँले हेर्नु भने यही हो, जहाँबाट अस्ति फसेको फर्केको छ त्यही जोन हो अब आशा राख्ने है। डेमा 2674 त्यो जोन भनेको यहीँबाट त सरी यो जोनबाट फर्केको थियो नि त 26 होइन, अब यही जोनमा आउन सक्छ। र एउटा पोजिटिभ कुरा के हो भने भोल्युम छैन, भोल्युम ड्राई हुँदै गइरहेछ, so which is good part होइन। र अब विकलीमा हेर्नुभयो भने विकलीमा तपाईँले जानु जाउँ है हामी विकली, सो मेन भनेको चाहिँ विकलीमै हुन्छ है। यसलाई म एकछिन हटाउँछु ल, सो यसलाई यसो तान्दा पनि हुन्छ है। सो हेर्नु विकलीमा छु म ल, विकलीमा देखाइरहेको छु म तपाईँलाई, विकलीमा छु। यो चाहिँ हेर्नु त, यो स्पेसमा मैले लाइन तानेको छु, होरिजेन्टल लाइन है। सो अहिले अब आज कति दिन बाँकी छ, सायद भोलि शुक्रबार छुट्टी छ भन्छ कि के को छुट्टी हो मलाई थाहा छैन, कि मैले गल्ती सुनेँ। सो भोलि एक दिन होला कि पर्सि, के गरी भोलि हरियो क्यान्डल बनायो भने यो फेरि माथि नै गएर क्लोज हुन्छ, बुझ्नुभयो नि। भोलि के गरी यहाँ हरियो क्यान्डल बनायो भने जस्तै यहाँ हेर्नु त लास्ट हेर्नु सुरुमा के हो त, यो स्वात्तै घटेको थियो, तर लास्ट सायद बिहिबार अथवा शुक्रबार हरियो क्यान्डल बनाएको थियो नि, त्यो हरियो क्यान्डल गर्दा माथि गयो है, बुझ्नुभयो। त्यो हरियो क्यान्डल गर्दा माथि गएको छ यो है। त्यस्तै भोलि पनि हरियो क्यान्डल बनायो भने यो माथि नै गएर क्लोज हुन्छ, त्यो भयो भने धेरै राम्रो है त। जस यसलाई चाहिँ हायर टाइम फ्रेममा ब्रेक नगरेकै राम्रो। यो कति छ, 6 25 2750 ओके सेराउन्ड ओके, किनभने यहाँ यो ग्याप अस्ति नैको ग्याप अप छ क्या, त्यो ग्यापमा स्पेस छ ओके है। सो त्यो हो साथीहरू। अब मेन आत्तिनु पर्दैन भोल्युमलाई हेर्नु त, विकलीमा volume down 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 भयो, which is good thing. Job market तल आउँछ भोल्युम डाउन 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 भएको राम्रो। र लोवर टाइम फ्रेममा तपाईँ डाइभर्जेन्स देख्नुहुन्छ, हेर्नु होला प्रत्येक प्राइस स्टकमा मैले अस्ति पनि देखाएँ तपाईँलाई, लोवर टाइम फ्रेममा डाइभर्जेन्स देखिन्छ ल। सो अब आज यो मिस्टेक छ कि आज मैले यो हेर्न खोजेको थिएँ क्या, कसले उठाएको रहेछ के स्टकहरू भनेर होइन, यहाँ उठाएर हेर्न खोजेको मिलेन, सायद आज मिस्टेक प्रब्लम छ होला नेप्से अल्फामा, केही छैन। अब यताबाट आउनु, यता आउनुहोस् है त, केही छैन। अब कुन स्टक धेरै उठेको छ भनेर हेर्नु, ओ हो एडभान्समा जाउँ। अब मैले सिकिसकेँ क्या, ओहो यहाँ त हाइट पनि देखाएन त अहिले त, एडभान्समा जाँदा यहाँ पहिला देखाउँथ्यो अहिले देखाएन, के हो खुलेन त, bad luck. Nepal stock NP advance reload यो अघि अनसेपवाला खुल्थ्यो, अहिले खुलेन त फेरि है, यहाँ खुल्थ्यो अनसेपवाला, खुलेन ल, छोडिदिनु भएन तपाईँको है, आज यो यता भएन, छोडिदिनु। सो अब top volume top turnover स्क्रिप्टहरू हेर्नु होला है, अन्त कसले उठाइरहेछ है। जस्तै मैले आज हेरेको थिएँ, जस्तै फर इक्जाम्पल मैले अघि भर्खर हेरेको थिएँ एनएचपिसीको हेरिरहेको थिएँ भने कहाँ गयो यो फ्लोर सिट कहाँ छ हेर्नु है, ब्रोकर होल्डिङमा एनएचपिसी आज कसले उठाएको रहेछ हेर्नु है त। आज देखाइरहेछ, आज प्रब्लम छ यहाँ हेर्नु है, टुडेमा देखाएन कि यसले, सायद प्रब्लम छ ल आज नेप्से अल्फामा। सो प्रब्लम देखाइरहेछ है, ओके प्रब्लम छ आज नेप्से अल्फामा, ओके। सो प्रब्लम छ है आज नेप्से अल्फामा, यसको हुँदैन आज यो है, आज ब्रोकर होल्डिङ पनि हुँदैन, के पनि हुँदैन, नेप्से अल्फामा प्रब्लम रहेछ। ओके, एनएमसी किन घटिरहेको छ, किन लोमा आयो? ओके, एनएमसी किन घटिरहेछ? एनएमसी मजाले घटिरहेछ, घट्न भने मजाले दुःख दिएर घटेको छ हेर्नु त। अब सबभन्दा ठुलो पेन भनेको कहाँ हो नि, यो बटममा हेर्नु, यो बटमभन्दा तल आयो नि असाध्यै ठुलो पेन हुन्छ है, यो बटमभन्दा तल जानु हुँदैन थियो है। अब हेर्नु त, यहाँ पहिले आयो सर आयो, यहाँ सपोर्ट लियो माथि गयो, फेरि यहीँ नै बसेको थियो। तर अहिलेको हप्ता हेर्नु त, यो हप्ता योभन्दा माथि नै क्लोज भएको छ, यो के अरे योभन्दा माथि जाने सेलिङ आएको छ। सो यहीँ ओपन भएर यहाँ तल क्लोज भएको छ है। सो यो जे होस् तपाईँले 1050मा तल आउनु हुँदैन, तल आयो भने त लास्टै नेगेटिभ हुन्छ, बुझ्नुभयो? 1050भन्दा तल आउनु भनेको लास्टै नेगेटिभ हुन्छ है। सो योभन्दा तल आउनु हुँदैन है, किनभने नेगेटिभ हुन्छ, किनभने यहाँ ठुलो सपोर्ट छ, यो ब्रेक गर्नु भनेको अलिक तल नेगेटिभ है। सो किन आइरहेछ भनेर त अब यसको फन्डामेन्टल पनि छ होइन, छ त फन्डामेन्टल कहाँबाट हेरेँ, अब फन्डामेन्टल खुलेन मेरो, नेपाली स्टकै खुलेन आज, नभए तपाईँलाई म देखाइन्थेँ। खुलो, thank. अब कुन एनएमआइसी होइन, एनएमआइसी हेरौँ है त। फन्डामेन्टल त अब हुनुपर्ने, अब जस्तो यहाँ हेर्नुभयो भने 75 लाखको रहेछ पेड अप क्यापिटल, ओके, लो क्यापमा गनिन्छ। फाइनेन्सियलमा हेर्नु त, सो सेकेन्ड क्वार्टरमा 101 रहेछ र 3.61 छ है। फ्लोटिङ सेयर कति रहेछ, 22 लाख किता फ्लोटिङ सेयर छ यसको। सो 22 लाख किता फ्लोटिङ सेयर छ, फन्डामेन्टल पनि ठिकठाक छ, त्यति साथ तल त नआउनु पर्ने हो होइन, योबाट फर्किनु पर्ने, यही जोनबाट फर्किनु पर्ने हो क्या, यो धेरै तल नआउनु पर्ने हो, किनभने योभन्दा तल अब कहाँ छ सपोर्टै देखिँदैन। अब डेमा गएर हेर्दा देखिन्छ होला सायद, हुँदैन। डेमा चाहिँ हेर्नु त, डेमा चाहिँ तल आइसकेको छ हो, भोल्युम पनि आएको छ हो। सो भोल्युम पनि आएको देखिन्छ, किनभने योभन्दा तल आएर क्लोज भएको छैन अहिलेसम्म पनि, तर आज आएर क्लोज भएको छ हो, भोल्युम पनि आएको देखिन्छ। एभरेज भोल्युम लाउँ त, यहाँ एभरेज भोल्युम लाउँ त, हेर्नु त, चेक गर्नु, एभरेज भोल्युम आएको छ, हेर्नु त, एभरेज भोल्युम आएको छ। ओके, सो अघि नेगेटिभ देखिन्छ, अब कहाँसम्म जान्छ थाहा हुँदैन है, यो मलाई पनि थाहा छैन अब कहाँसम्म जान्छ, केही पनि देखिँदैन यहाँ। सो योभन्दा तल आउनु हुँदैन मेरो भनाइ चाहिँ मेरो है। प्योर जीको टार्गेट कति हो? प्योरको टार्गेट, सो प्योरको टार्गेट हेर्नु जहिले पनि, फेरि एकचोटि भन्छु ल, अब मैले चाहिँ अलिक अर्कै स्ट्राटेजी बनाएको छु कि मैले चाहिँ मोमेन्टम क्याच गर्ने स्ट्राटेजी हुन्छ मेरो चाहिँ है। मोमेन्टम स्टकमा क्याच गरिहाल्छु, अहिले मोमेन्टम स्टक कुनै पनि छैन है, म क्याच गरिसक्थेँ म। र क्याच गर्ने तरिका एउटा चाहिँ यो पनि हो, जस्तै जहिले पनि स्टक तपाईँ ट्रेडिङ गर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि हुनुपर्छ है। अब जस्तै यहाँ तल आयो नि ट्रेडिङ हुँदैन है। अब तपाईँ सपोर्टमा आएको छ भने किन्नु छुट्टै कुरो हो, सपोर्टमा आएको, तर यहाँबाट हुँदैन होइन, मुभिङ एभरेजभन्दा माथि बस्नुपर्छ। यसलाई मैले एकछिन हटाएँ। ओके, यता आउँ। अब प्योरको हेर्नु, प्योरको सेल टार्गेट हेर्नु भनेको होइन, सेल टार्गेट यही जोन छ, सेल राम्रो सेल छ तपाईँ, अस्तिको हप्ता पुगिसकेको छ यही जोनमा है। सो यो जोन 950 माथि सेलिङ छ यसको। ओके, राम्रो सेलिङ छ, फेरि खतरा सेलिङ छ यसमा है। प्रभुको त राम्रो रिपोर्ट पनि राम्रै आएको छ, तर घटिरहेको छ। हेर्नु त आज तल आएको थियो, फेरि माथि गयो। यो ग्यापलाई हेर्नु, यो ग्याप एकदमै इम्पोर्टेन्ट कुरा हो। यो ग्यापभन्दा माथि गएर क्लोज हुनुपर्छ है। यो क्यान्डल यो हेर्नु, ग्याप टक्क यहाँ आयो, टच गरेर फेरि माथि गयो, फेरि यिनै छ, तर क्लोज कहाँ छ? तल छ है। सो जे होस् माथि गएर क्लोज भइदियो असाध्यै राम्रो। सो अझ भोलि बाँकी नै छ, जे होस् यहाँ खाएको छ कसैले, किनेको छ, यहाँ किन्न चाहिँ किनेको छ, किनभने चाहिँ लोवर विक बनेको छ होइन। सो किनेको छ, माथि नै गएर भोलि के गरी हरियो क्यान्डल बनायो भने माथि गएर क्लोज हुन्छ यो है। सो प्रभु त्यही हो। अब यस्तो स्टकलाई तपाईँले होल्ड गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? जति होल्ड गर्छ त्यति राम्रो, किनभने यस्तो स्टकले तपाईँलाई पछि राम्रो दिन्छ है। सो यो यसमा सपोर्ट छ, ठुलो सपोर्ट छ, माथि जानुपर्छ यसपछि। ओके, सो यहीँसम्म जान्छ पछि 279सम्मै जान्छ, बुझ्नुभयो? 279सम्मै जान्छ पछि। यहीँ हेर्नु, यहाँ कहिलेसम्म अस्ति आएको थियो, कहाँ माथि गएको रहेछ, यहीँसम्म गएको थियो 297, यस 297सम्म जान्छ। ओके, पछि जब 100 रुपियाँ बढ्ने चान्स अझै छ यसको, धेरै राम्रो। जब बुल रनमा 100 रुपियाँ बढ्छ है, डबल अब कति हुन्छ 100 रुपियाँ बढ्नु भनेको 50%भन्दा बेसी बढेको बढ्छ। सो त्यस्तो स्टकलाई किनेर राख्ने। Thank you sir. डिएचएलको ब्रोकर आज हुँदैन ल डिएचएल, किनभने मैले तपाईँलाई प्रब्लम देखाएँ नि, हुँदैन क्या। एनएसपिसी चाहिँ के गर्दा ठिक? ओके, एनएसपिसीको म अघि हेरिरहेको थिएँ कसले उठाएको रहेछ भनेर, एनएसपिसीमा के छ है। ल सो एनएसपिसीको हेरौँ है त के छ त, 290मा छ। अब हेर्नु बेस्ट यो जोनलाई विचार गर्नु ल, यो जोनलाई विचार गर्नु हो। सो 280सम्म अब झरेर आयो भने 280सम्म मात्र आउन सक्छ, त्योभन्दा तल आउँदैन जस्तो लाग्छ मलाई है। सो यही हो।
280 79 भन्दा तल अब 10 रुपियाँ म्याक्सिमम् घट्यो, 10 रुपियाँ घट्छ, त्योभन्दा तल घट्दैन है। सो यो यहीँ आएर अब यहीँबाट फर्किन्छ है, फर्किन्छ भने धेरै चान्स छ भनेको, किनभने यहाँ ठुलो सपोर्ट छ देखिन्छ यो रेन्जमा है। त्यसो सपोर्ट छ यो रेन्जमा, यो रेन्जमा सपोर्ट छ। सो यहीँ आएछ टच गर्नलाई, टच गरेर उठाउनु होला, यहीँ उठाउनु होला है। बेस्ट बाई जोन यतैतिर देखिन्छ। ओके, अब तपाईँले एभरेजिङ गर्ने बेला पनि भएछ, कति भन्नुभयो तपाईँले? 220मा सायद तपाईँले 320 लेखेको होला है। सो 320 लेख्नुभएको तपाईँले, मैले बुझेँ। सो 320 भनेपछि यो तल एभरेजिङ गरौँ न, तल आइरहेछ, एभरेजिङ गर्नु, भोलि पनि घटेको देख्नु उठाइहाल्नु है। यो एसकेएचएलको भन्नु, एसकेएचएल धेरै राम्रो कम्पनी हो, गाह्रो होइन। एसकेएचएल एकचोटि हेरौँ ल, एसकेएचएल ल म एकछिन डेमा गएर तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु, डेमा गएर है। सो अब हेर्नु के छ भने अब यसलाई कहाँसम्म घट्छ तपाईँले मलाई भन्नुभयो भने कसैले पनि भन्न सक्दैन यसलाई है। तर एउटा तरिका चाहिँ छ, एउटा रिट्रेसमेन्ट भन्ने हुन्छ क्या, फिबोनाची रिट्रेसमेन्ट, सायद तपाईँले सुन्नुभएको छ होला है। सो यसले चाहिँ कहाँसम्म रिट्रेस हुन्छ भनेर देखाउँछ, यहाँ हेर्नु है, तपाईँलाई म देखाउँछु एकपल्ट है त। र हामीले चाहिँ तिनवटा जोन चाहिँ मर्फीले तिनवटा जोन मात्रै लिन्छ है, यो लिनु पर्दैन, 1/3 लिने है, 1/2 लिने अनि 2/3 लिने, अनि यसलाई पनि पर्दैन है, यो कुनै पनि पर्दैन यस्तो रिट्रेसमेन्टमा हो कि। तिनवटा मात्र जोन हेर्न सिकाएको छ उसले है त, तिनवटा जोन मात्रै। तपाईँ जोन चाहिँ मर्फीको किताब डाउनलोड गर्न पाउनुहुन्छ फ्रीमा, त्यहाँ हेर्नु त, इन्टरनेटमा गएर भन्नुहोस्, हेर्नु त, तपाईँ डाउनलोड गर्न पाउनुहुन्छ ल। सो उसले तिनवटा जोन मात्र सिकाएको छ, यो 1/3, 1/2 अनि 2/3 है त। अब तपाईँले हेर्नु भने के हुन्छ नि, कुनै स्टकमा बुलिस छ भने है, कन्जिक्युटिभ करेक्सनमा यो 1/3सम्म मात्रै आउँछ। हेर्नु सायद हेर्दा पनि यो हेर्नु, यो तललाई टच गरेर माथि गइरहेछ होइन। सो भोलि हरेक क्यान्डल बनाउनु भने माथि जान्छ। सो आउने चान्स यहीँसम्म हो है त। केही गरी यो अलिक बुलिस छैन भने सिग्नल होइन, के हुन्छ भने यो 0.5सम्म आउन सक्छ है। सिग्नल जति विक भयो त्यति रिट्रेसमेन्ट हुन्छ धेरै है। सो रिट्रेसमेन्ट हुने चान्स कहाँ छ कि यो यहाँबाट जान्छ एउटा जोन, कि यो यहाँबाट जान्छ, कि यहाँबाट जान्छ, तिनवटा जोनबाट जान्छ है त। एकदम बुलिस छ सिग्नल, एकदम बुलिस ट्रेन्डमा छ भने यो 1/3बाट फर्केर जान्छ, यहीँबाट फर्किन्छ है। यो के गरी बुलिस छ भने हेर्दाखेरि बुलिसै देखिन्छ। सो 1/3बाट फर्किने चान्स हुन्छ। सो 1/3 भनेको के हो, 1400को रेन्जमा भनिन्छ 1/3। ओके, सो यही रेन्जमा फर्किने चान्स देखिन्छ, बुझ्नुभयो। तर मलाई जहाँसम्म लाग्छ धेरै माथि जान्छ स्टक, किन जान्छ भने यसको फ्लोटिङ सेयरै छैन। हेर्नु 13 लाख किता छ। सो एसकेएचएल माथि जानुपर्ने स्क्रिप्ट हो मलाई त लाग्छ, किनभने फ्लोटिङ सेयर हेर्नु न 13 लाख किता मात्र छ। सो त्यसैले माथि जाने चान्स धेरै छ। पाल्पा सिमेन्ट के गर्ने, हाई भोल्युममा आएको छ। पाल्पा सिमेन्ट हाई भोल्युममा आएको छ, एकचोटि चेक गरौँ ल। पाल्पा सिमेन्टलाई कहाँ आएको छ हेरौँ, पाल्पा सिमेन्ट कहाँ आएको छ। ओके ओके ओके, खोइ कहाँ भोल्युममा आएको छ, हाई भोल्युममा आएको छ, कहाँ आएको छ? टप 10मा पिसिआइएल आएको छ र? मेरो आँखा कमजोर भएको त छैन त। ओके, कहाँ छ पिसिआइएल? छैन त, टप भोल्युममा छैन त। खोइ कहाँ छ टप भोल्युममा? टप भोल्युममा छैन ल। पिसिआइएल छ र? मेरो आँखा कमजोर भयो, छैन है, छैन त। कहाँ टप भोल्युममा छ? ओके, टप टर्नओभरमा होला। सो टप टर्नओभरमा आएको छ, टप 2मा आएको छ है। भोल्युम हेर्नु भने कति छ आज आएको? सो आज 2 लाख किता आएको रहेछ भोल्युम है। पिसिआइएलको हेर्नु त अब यहाँ आएर पिसिआइएल के छ स्थिति। सो यो सेम त्यही लाउनु, फिबोनाची रिट्रेसमेन्ट लाउनु है। र फर्किने चान्स यहीँबाट हुन्छ। यो जेनजी जेन अल्फा स्टक हो नि त होइन, जेनजी होइन, यो जेन अल्फा भनौँ न, भर्खर जन्मेको। यो यहीँसम्म आउने चान्स हुन्छ है। यो यहीँसम्म आएर अनि जान चान्स धेरै छ है। एचफिनको बाई, एचफिन कहाँ तपाईँ माथि बाई गर्नुहुन्छ यार? माथि कहाँ बाई गरेको? त्यस्तो माथि बाई गर्थ्यो त, माथि गएको बेला बाई नगर्नु भनेको त फर्स्ट हुन्छ भनेको। सो सेम यही हो। एचफिन पनि कहाँसम्म आउन सक्छ कुरा यही देखाउँछ हेर्नु त, 0.38 यहीसम्म आउन सक्छ, 927सम्म आउने चान्स छ है, 927सम्म आउने चान्स छ, यो चान्स छ, यहाँसम्म आउने चान्स छ। ओके, एचफिन बाईको लागि त्यही हो। अब 927मा देखिन्छ एउटा फर्स्ट सपोर्ट, बुझ्नुभयो? एउटा फर्स्ट सपोर्ट यहाँ छ, 927मा छ है। अनि बिएचसिएल बिएचसिएलको हेरौँ के छ। सो बिएचसिएलमा गएर विकमा गएर हेरौँ न। सो बिएचसिएल हेरौँ भने अब यसले चाहिँ यो सपोर्टमा यो मेन यसलाई यतातिर योभन्दा त तल आउनु हुँदैन है, योभन्दा त तल आउनु हुँदैन है, अझै अलिकति यस त्योभन्दा तल आउनु हुँदैन। सो अहिले हामी त्यही जोनमा छौँ, एकदम एकदम क्रुसियल जोनमा छौँ, इम्पोर्टेन्ट जोनमा छौँ। अहिले विक त क्लोज भएको छैन, त्यो योभन्दा माथि गएर क्लोज हुन्छ भने ओके। सो 530भन्दा माथि गएर क्लोज हुनु पऱ्यो है, 530भन्दा माथि गएर क्लोज हुन्छ भने गुड, तर यो तल आयो भने फेरि नेगेटिभ जान्छ। ओके, एसपिडिएल एसपिडिबिएल भनेको के हो? सप्तकोशी। ए यो त दिपेन्द्र सरको त। अब यो हेर्नु न, दिपेन्द्र अग्रवालको स्क्रिप्ट हो, एकदम यो डेन्जर स्क्रिप्ट हुन्छ यस्तो। उसले त अब लो क्यापमा छ कि यो, अब यो चलाउने उसले चलाइन्छ। अब यहाँ हेर्नु एउटा कुरो देखाउँछ तर त्यो पनि। सो यो रेन्जलाई हेर्नु है, यो रेन्जमा यसरी गर्नु है त। सो यो रेन्जमा चाहिँ यसको बाई देखिन्छ है, यो रेन्जमा बाई भएको छ, बाई भएको छ, बाई भएको छ हो। यहाँ आयो टच गरेर माथि गयो, यहाँ आयो टच गरेर माथि गयो, यहाँ आयो टच गरेर माथि गयो, तर एकचोटि के भयो, तल आयो हो, तल आयो नि यो लाइनभन्दा। अब के हुन्छ, माथि जाने चाहिँ सेलिङ आउँछ, किनभने अब यो पहिलेको सपोर्ट सप्लाईको काम गर्छ, अब रेसिस्टेन्सको काम गर्छ, हेर्नु त तल आयो, अब फेरि माथि जाने सेलिङ छ। सो यो जोनलाई तपाईँले हेर्नु विचार गर्नु ल। यो फेरि हेर्नु, यो त अपरेटरले चलाएको स्टक हो, बुझ्नु, यो लो क्याप हो, अपरेटरले जहाँ क्लोज गराउन चाहे ती क्लोज गराइन्छ है। सो यस्तोमा यो टेक्निकल एनालिसिसले काम गर्दैन, म पहिले नै भन्दैछु, किनभने यो अपरेटरले चलाएको लो क्याप कम्पनी हो, उसले जहाँ क्लोज गराउन चाहन्छ ती क्लोज गराइन्छ। ओके, सो त्यही पनि यसमा यो रिजनलाई विचार गर्नु होला। त्यही पनि है, मैले लामो टाइम फ्रेममा तानेको छु होइन, यो मैले 2024 सेप्टेम्बर 29देखि तानेको छु। सो यसलाई यो रिजनलाई रेस्पेक्ट गरेको जस्तो देखिन्छ। बुझ्नु अपन लागेर हो कि यसो भने हुनसक्छ यसो प्यानल घट्ने, तर फन्डामेन्टल पनि त्यस्तो राम्रो छैन फन्डामेन्टल पनि, बुझ्नुभयो नि। एचआइडिसिएलपीको हेर्नु ल, एचआइडिसिएल सो तपाईँ बेस्ट बाई जोन त यही जोन देखिन्छ नि त, 200को जोन, यही जुन जोन तपाईँ जुन जोनमा हुनुहुन्छ नि यही जोनमा बेस्ट बाई छ, भन्नुभयो नि। लगभग 200 यही तपाईँ बेस्ट बाई जोन हुनुहुन्छ अहिले, हेर्नु त यो जोनमा एकदम बेस्ट बाई जोन छ, यो जोनमा एकदम सपोर्ट छ, बुझ्नुभयो नि। सो भोलि माथि नै जान्छ जस्तो देखिन्छ है, भोल्युम पनि घटिरहेको छ, सो माथि नै जान्छ, क्लोज हुन्छ जस्तो देखिन्छ। सो तपाईँ एचआइडिसिएल बाई गर्ने भने तपाईँको लागि बेस्ट भनेको यही हो बाई जोन। एसवाई प्यानलको हेर्नु, अब एसवाई प्यानल घटिरहेको छ 1850 भन्नुहुन्छ तपाईँले होइन, एसवाई पिएनएल होइन, अब कहाँसम्म घट्छ भनेर भन्नु भने त टेन्सन हुन्छ, त्यही पनि एकचोटि हेरौँ है, यो रिट्रेसमेन्ट लाएर हेरौँ न त कहाँसम्म। सो अब हेर्नु न, हेर्नु त यो तल आयो नि त है, अब भोलि माथि गएर क्लोज भयो भने यहीँबाट माथि चान्स हुन्छ, के गरी यो तलै आयो भने अर्को चान्स कहाँ आउँछ, अब जाने यहाँ कहाँसम्म आउँछ, 1280सम्म आउने चान्स हुन्छ, बुझ्नुभयो है। सो यहाँ 1280सम्म आयो, यो 1280सम्म आयो भने चाहिँ यसको स्ट्रेन्थ अलिक कम छ भन्ने जनाउँछ। फेरि यो के गरी यहाँसम्म आयो भने यसको स्ट्रेन्थ कम छ भनेर जनाइन्छ। सो यो जोन चाहिँ मर्फीले आफ्नो किताबमा मजाले लेखेको छ, पढ्नु होला, एक पन्ना छ है, पढ्नु होला, डाउनलोड गर्न पाउँछ तपाईँले, यता हेर्नु डाउनलोड गर्न सक्नुहुन्छ है त। दाइ ब्रोकरको होल्डिङ प्राइस प्लिज दाइ, यो टिपिसी आज मेरो ब्रोकर होल्डिङ खुलेको छैन, सरी ल, खुलेको छैन क्या, त्यही तपाईँलाई मैले गर्न सकिनँ त है। ल हेर्नु, उहाँले कुनै स्टक हेर्नु 10% लाग्छ भन्नुहुन्छ क्या, सर्किट पोजिटिभ सर्किट अहिले 15% लाग्छ, अब कुनै स्टक वात्तै बढेको देख्नुहुन्छ भनेर भन्नुहुन्छ नि, अब त्यो नि बढ्दाखेरि बिस्तारै बढ्छ, अब पहिले पहिले 2%ले बढ्थ्यो होइन भने अहिले 5%ले बढ्छ है, त्यसैले अहिले वात्त वात्तै बढाइन्छ, बुझ्नुभयो नि। अब टिएमएस एकाउन्ट हुन्छ, एउटै अपरेटरको 4-5वटा हुन्छ, एउटाले प्राइस छुट्टा माथि माथि लग्दै राखिदिन्छ क्या। सो टिएमएसको त ऊ हो क्या, नेगेटिभ इम्प्याक्ट हो यो है। एसआइपिडी कतिसम्म झर्ला, एसआइपिडी कतिसम्म ल यो के शिखर होइन, यो कहाँसम्म झर्ला भनेर हेर्नु है त। त्यही हो, अब हेर्ने भनेको हामीले यहीँबाट हो, यसरी नै हो है, यसलाई नै हेर्ने हो, यो कहाँसम्म झर्छ भनेर तपाईँले हेर्नु भने सो बुलिस सिग्नल छ भने 855सम्म आउँछ है, त्यसपछि फेरि माथि जाने चान्स छ है। अब हेर्नु एउटा कुरा चाहिँ भन्नु है, एउटा कुरा चाहिँ सुन्नु है त सबजना, तपाईँले फेरि यहाँ हेर्नु, यहाँ आएपछि है यहाँ सपोर्ट देखियो नि त, अब यहाँ आएपछि तपाईँले के देख्नु पऱ्यो नि, बाई सिग्नल आएको देख्नु पऱ्यो, त मात्र बाई गर्नु, म बाई नगर्नु सिधै बाई गर्ने होइन नि है।
सबै पर्फेक्ट हुँदैन है, यसले पनि अब यही पर्फेक्ट भन्ने हुँदैन। ओके, सो एसडिएचपिसीको कति बाई छ अरे, कतिको बाई छ उहाँको? यसलाई लामो टाइम फ्रेममा हेर्नुपर्छ कि कतिको बाई अरे उहाँको? 332को छ, यसो 300, म एउटा मात्रै हेर्छु ल, 232, 232को छ एचआइडिसीपी होइन। यो जोनभन्दा तल आउँदैन, हेर्नु यो जोन छ नि, योभन्दा तल आउँछ, सपोर्ट लिन आउँछ, यता यहीँ आउँछ है। सो यहीँबाट फर्किन चाहन्छ, हद्दमा यहीँसम्म आउँछ है, 205सम्म आउँछ। तपाईँले एभरेजिङ गर्नु अलिक तल आयो भने एभरेजिङ गर्नु होला है त, बुझ्नुभयो नि? त्यही हो, यो जोनमा पनि हुन त, यो जोनमा पनि छ त एउटा सपोर्ट छ होइन, यो जोनमा पनि सपोर्ट त छ है, तर यो दुईवटा रेन्जमा आउन फर्किन्छ है। सो यही रेन्जमा आएर फर्किन्छ तपाईँले। ओके, यही रेन्जमा। सो तपाईँले एभरेजिङ गर्नुमा यो रेन्जमा गर्नु है। सिजिएच बाई गर्दा साइड छ। ओके, सिजिएच बाई गर्दा हुन्छ। सिजिएचमा के छ हेरौँ है त। सिजिएच बाई गर्दा हुन्छ, साइड बेचमा छ भन्नुभएको तपाईँले? हो, साइड बेच छ। सो सिजिएच बाई गर्दा तपाईँले पर्फेक्ट बाई जोनमा छ, एकचोटि हेरौँ है त। पर्फेक्ट बाई जोन हो त यसको, हेरौँ। सो यस बाई जोनमै छ यो है। लो अझै भएन, लो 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 जोइन गरौँ न भनेको, यो तानु यसलाई, ल यो तानु। सो तपाईँ बाई जोनतिरै हुन्छ, यो जोनतिर बाई देखिन्छ है। सो तपाईँ यो जोनतिर बाई नै हुन्छ, यो जोनतिर बाई छ भनौँ, तपाईँले बाई गर्नुमा यो जोनतिर बाई गर्न सक्नुहुन्छ, यतातिर बाई गर्न सक्नुहुन्छ। ओके है। सो साथीहरू मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।